गरेको यो पत्रकार सम्मेलनमा यहाँहरूले सहयोग गरिदिनु हुन, पत्रकारज्यूहरूले सहयोग गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। पहिला गङ्गामायाजीबाटै सुरु गर्नु।
उहाँको कुरा।
के बोल्नु भन्नुभयो?
गङ्गामायाजी, अब तपाईँ आफ्नो कुरा भन्नुहोस् है।
हुन्छ। हुन्छ। भन्न त मैले अर्को केही पनि थिएन, तर मैले न्याय मागेको 12 वर्ष भइसक्यो, अहिलेसम्म न्याय दिलाएका छैनन्, उल्टै ज्यान लिइदिएका छन्। न्याय माग्दा उल्टै ज्यान लिएको छ। अब मेरो बुढाले भन्न नि सक्दैनन्, मेरो छोराले यसले मारेको भन्न नि सक्दैन। म जीवित भएको कारणले हजुरहरूलाई मैले बिन्ती बिसाउँदैछु, भन्दैछु। तपाईँहरू पत्रकार बाबुहरू भएको नाताले मैले भनेको, सरकारलाई मैले भन्न जान पर्ने पनि छैन। सरकार कुन चाहिँ सरकारले लाउने हो, हाँडीको सिरपेच, हाँडीको मुसो चाहिँ कुन चाहिँ सरकारले दल्ने हो, त्यो आफै विचार गरून् सरकारहरूले पनि। मैले भन्नु केही छैन। म सरकारसँग भिख माग्न अब म किन जानु पर्यो र? मेरो ज्यान सरकारले पनि लिइदिएको छन्। अपराधी टोलीहरू झन् यसै अपराधी टोली भइहाले। सर्वोच्च अदालतका न्यायाधीशहरूले फैसला गरिदिएर छविलाल पौडेललाई जेल राख्ने भनेर भनिदिँदा पनि चितवन जिल्ला अदालतका न्यायाधीशहरूले राख्न सक्नु भएको छैन। कसको धाकले र धम्कीले डरले नराख्नु भएको हो कि होइन, अपराधी भनेर नराख्नु भएको हो कि? धरोटीमा अपराधी छुटेर जान पाउँदो रहेछन्, हामीले चाहिँ ज्यान मार्न सकिएन। हाम्रा नै थिए उनीहरूका बम बारुद भए पनि हाम्रा पनि थिए। घाँस काट्ने हँसिया र दाउरा काट्ने बन्चरा त हाम्रा पनि थिए। हामीले त्यो उचाल्न चाहेनौँ। त्यो उचाल्न नपाउँदाखेरि यति दुःखको शास्ति खेप्न पर्यो, पागल धरी भएर पागलखानमा धरी गएर बस्न पर्यो राखे। मलाई त मेरा अपराधी मैले चिनेर नाम जारी हाल्दाखेरि बाबुराम भट्टराईले हस्तक्षेप गरे, बोकेर हिँडे, मैले मारेको त्यसको छोरो भने बाबुराम भट्टराई प्रचण्डले। तर बाबुराम भट्टराई प्रचण्डले मार्न पर्ने चाहिँ गल्ती कमी कमजोरी हामीले के चाहिँ गरेको थियौँ? राजनीतिको भनेको र पनि जानेको थिएन। मेरो 17 वर्षीय बच्चा छोराले राजनीतिको र पनि जानेको थिएन। हामीले पनि माटो छिन्केर खाओ केही गरेको थिएन कसैलाई। आज मैले यो बिलाउना र यो बिलह कहेर म वीर अस्पतालको शय्यामा बसेको छु। मलाई त यो कात्रो ओढाएको छन्, ओढेको छु, बेरेको छु, बसेको छु। न कात्रो बेर्न दिएका छन्। बुढालाई त कात्रो बेराइदिए, लय बाक्सामा थुनेर राखेका छन्। कति वर्ष राख्न मिल्दो रहेछ यो नेपाल सरकारले? मरेको लास घरमा थुनेर भात खाएर कोट लाएर हिँडिरहेछन् नेपाल सरकारका सांसदहरू, नेताज्यूहरू किन हिँड्नु भएको हो कुनी? गु खाएर हिँडे पनि हुन्थ्यो, हाड खाए नि हुन्थ्यो, कुकुरको हाड खाए नि हुन्थ्यो, मेरो बुढाको हाड खाए नि हुन्थ्यो। अब मेरो पनि खानालाई बाँकी छ, मलाई चाहिँ बाँकी किन राखिदिएका हुन्? अहिले त सरकारमा उनै छन्, प्रचण्डज्यू सरकारमा हुनुहुन्छ। के बनाउँछु भनी भनिकन, सिङ्गापुर बनाउँछु भनी भनिकन बाबुराम सरले प्रधानमन्त्री हुँदाखेरि त्यसको छोरो मैले मारेको, मलाई गिरफ्तार गर भन्नुभयो। कुन हैसियतले भन्नुभयो? तिनी चाहिँ को हो? तिनलाई गिरफ्तार गर्नु हुँदैन?
चितवन जिल्ला अदालतमा तपाईँको मुद्दा के भइरह?
चितवन जिल्ला अदालतको मुद्दा हालेको मैले वर्षौँ वर्ष भइसक्यो। अहिलेसम्म एकपल्ट पनि मेरा वकिलहरू गएर एकपल्ट पनि बहस गर्न नपाई नपाइकन छली छली छामी छामी छोडी छोडी किन मलाई यसरी लम्बेतान बनाएका छन्? देऊन् न निर्णय, सक्दिनँ भने सक्दिनँ भनुन्। म नि कुनै ठाउँ जानुपर्ने चाल्न पर्ने ठाउँ भए मेरा वकिलहरूले चाल्छन् क्यारे, नसक्ने भए यहीँ मै मरौँला, म कात्रो यसै ओढेर बसेको, उसै ओढेर बसेको, म छिटै कात्रो ओढ्छु। उनीहरूले निर्णय मलाई दिएपछि म मेरो निर्णय म आफै गर्छु, कसैले मलाई निर्णय दिनु पर्दैन, म आफ्नो निर्णय म आफै गर्छु, गरिराखेको छु अहिलेसम्म। 5-6 वर्षसम्म अन्न नखाइ नखाइकन मान्छे बेडमा तडपेर बसेको छ। सुन्छन् कि सुन्दैनन्, सुन्ने कसले हो, अनि कारबाही गराइदिने कसले हो? अनि मानवाधिकार अपराधीसम्म जाने त होइन होला। प्रधानमन्त्रीज्यूहरूले आदेश किन दिनुहुन्न? कि मलाई नि मार्न चाहनु भएको छ भने आउनुहोस्, गोली हानिदिनुहोस्, म गोली स्वीकार्न तयार भएर बसेको छु। यति गोली हान्न सक्नुहुन्न भने ऊ लगेर खुला माझमा फाँसी दिए हुन्छ मलाई, म फाँसी स्वीकार्छु। तर पनि मलाई यो पीडा चाहिँ दिएर ओछिना पसारेर चाहिँ नराखिदिए हुन्थ्यो। मैले भन्नु त के थियो र?
तपाईँको अदालतप्रति केही गुनासो?